दर्शकवृन्द नमस्कार। स्थानीय निर्वाचन विशेषमा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। म विमल कुमार थापा। यो कार्यक्रम निर्वाचन आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुतिका रूपमा तयार पारिएको हो। कार्यक्रममा हामी निर्वाचनसँग सम्बन्धित विविध विषयवस्तुमा छलफल गर्छौँ र यसमा सुस्पष्टता हुने कोसिस पनि गर्दछौँ। दर्शकवृन्द, आजको यो विशेष कार्यक्रममा हामी विशेषतः निर्वाचनसँग जोडिएको प्राविधिक पक्षहरू के कस्ता हुन सक्दछन्, मतदाता शिक्षाका सन्दर्भ पनि हामी जोड्ने कोसिस गर्दछौँ। हामीसँग हुनुहुन्छ निर्वाचन आयोगका निर्वाचन सञ्चालन शाखाका प्रमुख देशबन्धु अधिकारी। देशबन्धु सर, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँसँग चाहिँ हामीले आज अलिकता प्राविधिक पक्षमा चाहिँ अलिकति जोड दिन खोज्यौँ, कुराकानी गर्न खोज्यौँ। हुन त यहाँ आफै पनि एउटा विशेषज्ञ पनि यही प्राविधिक पक्षकै हुनुहुन्छ। दोस्रो चरणको निर्वाचन हामी तयारी गरिरहेको छौँ। यसको तयारीको पक्षको कुरा गर्दाखेरि चाहिँ निर्वाचन आयोगले यसलाई कसरी तयारी गरिरहेको छ, सुरुवात चाहिँ हामीले त्यहीँबाट गरौँ।
धन्यवाद। यहाँले भन्नुभयो जस्तै निर्वाचन आयोग दोस्रो चरणको निर्वाचनको तयारीमा जुटिरहेको छ। यसै गरी मतदाता शिक्षा कार्यक्रम सञ्चालन भइरहेको छ। विभिन्न चरणका तालिमका कुराहरू भइरहेका छन्, सामग्री व्यवस्थापनका कुराहरू भइरहेका छन्, मतपत्र व्यवस्थापनका कामहरू भइरहेका छन्। यसरी दोस्रो चरणको निर्वाचनको लागि सम्पूर्ण तयारी पुरा गर्ने कार्यमा आयोग जुटिरहेको छ र लगभग हामीले सम्पूर्ण तयारी पुरा गरेका छौँ।
यो तयारीको कुरा गर्दाखेरि चाहिँ जस्तो यहाँले भन्नुभयो मतदाता शिक्षाको कुरा गर्नुभयो, त्यो चाहिँ कति चरणबाट अथवा कसरी चाहिँ सुरु भइरहेको हुन्छ अथवा के के चाहिँ गरिन्छ त्यसमा?
मतदाता शिक्षा ज्यादै महत्त्वपूर्ण विषय हो। मतदाताले आफ्नो मत सही ढङ्गले प्रकट गर्न सकोस् र उसको अभिमत सही ढङ्गले प्रकट होस्, खेर नजाओस् भन्ने कुरामा ध्यान दिएर नै मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिन्छ र मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्नको लागि सम्पूर्ण मतदान केन्द्रहरूमा मतदाता शिक्षा कार्यकर्ताहरू परिचालन गरिएका छन्। ती केन्द्रमा मतदान गर्ने मतदाताहरूलाई लक्षित गरेर सबै मतदाता समक्ष मतदाता शिक्षा पुर्याउने उद्देश्यले त्यो कार्यक्रम सञ्चालन गरिएको छ। त्यसै गरी आउँदो जेठ 27 गते सम्पूर्ण कर्मचारीहरू मतदान केन्द्रमा पुग्नुहुन्छ र 28 गतेदेखि मतदाता परिचय पत्र वितरण हुन्छ। त्यो अवधिमा मतदाता परिचय पत्र लिन आउनुहुने सम्पूर्ण मतदाताहरूलाई मतदानको प्रक्रियाको बारेमा जानकारी गराउन त्यहाँ पनि निर्वाचन शिक्षा कार्यकर्ताहरू, मतदाता शिक्षा कार्यकर्ताहरू परिचालन गर्ने कार्यक्रम रहेको छ।
त्यो जस्तो मतदाताहरूले चाहिँ आफ्नो परिचय पत्र लिन आउँदाखेरि यहाँहरूले दिने शिक्षा त त्यो छँदैछ, त्योभन्दा अगाडि नै जस्तो विभिन्न चरण चरणमा चाहिँ यहाँहरूले चाहिँ आफ्नो स्वयंसेवकहरू अथवा आफ्ना कर्मचारीहरू चाहिँ त्यहाँ खटाएर चाहिँ त्यहाँ शिक्षा दिइराख्नु भएको भन्नुहुन्छ नि, यो चाहिँ जस्तो पहिलो चरणमा चाहिँ पर्याप्त पुगेन भन्ने पनि कुराहरू उठिरहेको थियो, अहिले चाहिँ त्यसलाई कसरी व्यवस्थित गरिरहनु भएको छ?
यहाँले भन्नुभएको ठिकै हो। अब हामीसँग उम्मेदवारले निर्वाचन चिन्ह प्राप्त गरेपछि मतदाता शिक्षाको काम अझ घनीभूत रूपमा हुन्छ। भनौँ न, उम्मेदवारहरू, राजनीतिक दलहरू पनि त्यसमा लाग्नुहुन्छ। निर्वाचन आयोग त निर्वाचनको मिति घोषणा भएपछि नै लागिरहेकै छ। अब मतपत्र केही ठुलो छ, एकजना मतदाताले विभिन्न 7 जना उम्मेदवारहरूको लागि मतदान गर्नुपर्छ। 20औं वर्षपछि हामी स्थानीय तहको निर्वाचन गर्दैछौँ। यी धेरै कुराहरू छन् जसले गर्दा मतदाताहरूमा केही अलमल रहेको हुनसक्छ। तर पहिलो चरणमा जे जति कमी कमजोरी भए भन्ने सुनिएको छ, जे जति आलोचनाहरू भएका छन्, हामी त्यो आलोचनालाई आलोचना होइन सुझावको रूपमा ग्रहण गरेका छौँ। आम मतदाता, राजनैतिक दल, सरोकारवालाहरू, यहाँहरू जस्तो सञ्चारकर्मीहरूले जे औँल्याइदिनुहुन्छ, निर्वाचन आयोगले यसो गर्यो भने मतदाता शिक्षा अझ प्रभावकारी हुन्छ भनेर जे औँल्याइदिनु भएको छ, जे सुझाव दिनुभएको छ, हामी त्यसलाई एकदमै मध्यनजर गरेर कसरी मतदातालाई बढीभन्दा बढी र प्रभावकारी ढङ्गले मतदाता शिक्षा दिन सकिन्छ भनेर निर्वाचन शिक्षा कार्यकर्ताहरू, मतदाता शिक्षा कार्यकर्ताहरू परिचालन गर्दैछौँ।
जस्तो एउटा प्राविधिक पक्ष चाहिँ पहिलो चरणबाट चाहिँ के पनि आयो भने जस्तो मतदाताले चाहिँ मतदान गर्ने बेलामा मतपत्र एउटा प्रकार यो आकार चाहिँ अलिकति ठुलो, अनि त्यसमा चाहिँ त्यो कोठाहरू जहाँ चाहिँ हामीले मतदान गर्छौँ, छाप लगाउँछौँ, त्यो चाहिँ अलि सानो भयो भन्ने खालको कुराहरू पनि आएको छ। त्यसलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ कि सकिँदैन, अथवा त्यो सकिने कुरा हो कि होइन, के हो?
अब यहाँले ज्यादै महत्त्वपूर्ण कुरा सोध्नुभयो। हामी निर्वाचनको मध्यमा छौँ अहिले, किनभने हामीले एक चरण त पुरा गरिसक्यौँ, अब अर्को चरणमा हामी प्रवेश गर्ने चरणमा छौँ र मतपत्र छपाइसकिएको छ है। अब प्रत्येक जिल्लाका लागि कस्ता मतपत्र हुने हुन् भन्ने कुरा हामीले छपाई गरिसकेका छौँ र हाम्रो आयोगको वेबसाइटमा पनि ती मतपत्रहरू अपलोड गरिएको छ र नमुना मतपत्रको रूपमा पनि हामीले छपाई गरेर मतदाता शिक्षामा सञ्चालन गर्दाखेरि, मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्दा ती मतपत्रहरू वितरण गरिरहेका छौँ।
यहाँले भन्नुभयो जस्तो अब तत्काल अहिले नै त्यसलाई सुधार गरेर ठुलो कोठा भएको मतपत्र, अलि सानो आकारको मतपत्र त अब हामी बनाउन सक्दैनौँ। तर यहाँहरूबाट अथवा आम मतदाताबाट जुन प्रकारको सुझाव प्राप्त भएको छ त्यसले आउने दिनमा मतपत्र व्यवस्थापन गर्न हामीलाई पक्का पनि झकझक्याएको छ। हामीले त्योतर्फ ध्यान दिनलाई हामी गम्भीर हुनुपर्ने अवस्था देखिएको छ।
त्यो जस्तो अहिले भइरहेकै जस्तो मतपत्रमा चाहिँ अघिल्लो चरणमा चाहिँ हामीले जति बदर भयो नि, यो विविध कारणले हुन सक्ला अथवा सचेतनाको अभाव हुन सक्ला अथवा अरू प्राविधिक पक्ष पनि हुन सक्ला।
हजुर, हजुर,
अब दोस्रो चरणको सन्दर्भमा कुरा गरिराख्दाखेरि चाहिँ यही भइरहेकै मतपत्रमा पनि बदरको सङ्ख्या कम गर्नको लागि चाहिँ अब हामीले के कुरामा ध्यान दिने त?
एकदमै महत्त्वपूर्ण कुरा। अब सचेतना नै बढाउने हो, जसलाई हामीले मतदाताका हामी जहाँ पुग्छौँ नि उहाँहरूले आफ्नो अभिमत कसरी सही ढङ्गले प्रकट गर्न सक्नुहुन्छ भन्ने बारेमा हामी जाने बुझेको मान्छेले चासो राखेर उहाँहरूलाई सिकाउने हो। अघिल्लो चरणको निर्वाचन सञ्चालनको क्रममा हामी केही मतदान केन्द्रहरूमा यहीँ काठमाडौँमै पनि घुम्यौँ। कतिपय मतदाताहरूले हामीले भन्दा पनि राम्रोसँग अर्को मान्छेलाई बताइरहनु भएको थियो। युवा यङ जेनेरेसनको मान्छेहरू हुनुहुन्छ, भाइ बहिनीहरू, उहाँहरूले जे बुझ्नु भएको थियो नि उहाँहरूले एकदमै राम्रोसँग बताइरहनु भएको थियो। त्यो मतदान केन्द्रमा जति बेला परिचय पत्र वितरण हुँदै थियो हामी घुमेका थियौँ, त्यहाँ हेर्न गएका थियौँ अनुगमनको रूपमा। त्यहाँ जाँदाखेरि मतदाताहरूमा जिज्ञासा थियो कसरी मतदान गर्ने हो भन्ने, अनि जसले बुझेको थियो त्यसले असाध्यै राम्रोसँग सिकाइरहेको थियो। यसरी यो समुदायकै एउटा सदस्यले अर्को सदस्यलाई शिक्षित बनाउने क्रियाकलाप पनि हो कि मतदान भनेको। निर्वाचन आयोग एक्लैले सारा देशभरि सबै मतदाता समक्ष पुगेर एकदमै सही ढङ्गले एकदमै प्रभावकारी ढङ्गले काम गर्न सक्ने कुरा पनि होइन। के हो भने आयोगले त्यो वातावरण तयार गर्ने हो, त्यसतर्फ यो जनसमुदायलाई लाग्न आह्वान गर्ने हो, अनि त्यसपछि आफ्नो संयन्त्र परिचालन गर्ने हो। आयोगले आफ्नो तर्फबाट गरिरहेकै छ र राजनीतिक दलको कार्यकर्ताहरूले पनि आफ्नो कार्यकर्ताहरू परिचालन गर्नुभएको छ, कतिपय चाहिँ सामाजिक सङ्घ संस्थाहरूले पनि गर्नुभएको होला। र यो 20 वर्षपछि हुँदै गरेको निर्वाचन वास्तवमा हामी आम नेपालीको लागि एउटा पर्वको रूपमा आएको छ। यसलाई हामीले पर्वकै रूपमा लिएको देखेका छौँ। त्यसकारण उहाँहरू खुसी हुनुहुन्छ। उहाँहरूले आफ्नो मत कसरी बदर नहुने ढङ्गले मतदान गर्ने भन्ने बारेमा मतदातालाई पनि चासो छ र जसले जान्नु भएको छ उहाँहरूलाई त्यो अर्कालाई सिकाउने हुटुटी पनि छ। त्यसकारण पहिलो चरणमा भन्दा अब आउँदो दोस्रो चरणमा यो मत बदरको प्रतिशत न्यून हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
यो जस्तो अहिले जस्तो विगतको तुलनामा चाहिँ अहिलेको मतपत्रमा अलिकति केही भिन्नता पनि देखिन्छ होइन? जस्तो 7 जना चाहिँ प्रतिनिधि त्यहाँबाट छान्नुपर्ने, चुन्नुपर्ने र कतिपय सन्दर्भमा चाहिँ मतदाताहरू समक्ष चाहिँ त्यो पर्याप्त सम्भवतः त्यो सूचना अथवा त्यो जानकारी पुग्न नसक्दाखेरि उहाँहरूले कसरी छान्ने, त मतदान चाहिँ कसरी गर्ने भन्ने पनि एक खालको दुविधाहरूको पनि प्रशस्त पाइयो।
हजुर हजुर हजुर, हो
वास्तवमा त्यसलाई चाहिँ कसरी हामीले अहिले जस्तो यो कार्यक्रम मार्फतै पनि भन्नु पर्यो भने चाहिँ कसरी भन्न सक्छौँ, उहाँहरूले कसरी मतदान गर्ने हो? खास मतदान गर्ने पनि धेरै खालको जटिलताहरू देखियो योपालि।
हो हो, हुनसक्छ। अब यहाँले यो पनि निकै महत्त्वपूर्ण कुरा हो, किनभने मतदाताले आफूले कतिजना मतदातालाई उम्मेदवारलाई मतदान गर्दैछु भन्ने कुरो थाहा पाउनु भएन र कसरी मतदान गर्नुपर्छ भन्ने कुरो थाहा पाउनु भएन भने त त्यो मत त पक्का बदर हुन्छ। त्यसकारण मतदाताले थाहा पाउनुपर्ने कुरै के हो भने आफूले कतिजनालाई मतदान गर्नुपर्ने हो र कसरी गर्ने हो। त्यो जुन मतपत्र छ, यहाँहरूले हेर्नुभएको होला, पहिलो चरणमा मतदान गरी पनि सक्नुभयो होला। मतपत्रहरू विभिन्न 6 आकार प्रकारका छन्, मैले अघि पनि उल्लेख गरेको थिएँ। सबैभन्दा सानो मतपत्रमा 18 लहरका निर्वाचन चिन्हहरू छन्। 18 लहरमा भनेको ठाडो लहरमा। त्योभन्दा ठुलो मतपत्र 22 लहरको छ, त्योभन्दा ठुलो 28 लहरको छ, त्योभन्दा ठुलो 36 लहरको छ, अनि 44 लहरको छ र सबैभन्दा ठुलो मतपत्र 68 लहरको छ। सबैभन्दा ठुलो मतपत्र 51 इन्टु 72 सेन्टिमिटरको छ त्यसको आकार प्रकार। र 28 लहरमा निर्वाचन चिन्ह छापिएको मतपत्र र सोभन्दा माथिका अहिले मैले भने नि 36 लहरको, 44 लहरको, 68 लहरको मतपत्रमा दुई खण्ड छ। एउटै खण्डमा मतपत्र छपाई गर्दा लामो हुने भयो है, त्यो झन् मतदाता मैत्री भएन। त्यसकारण दुई खण्डमा मतपत्र छपाई गरेको छ। बायाँ खण्डमा एउटा मतपत्र छ, दायाँ खण्डमा अर्को मतपत्र छ। अनि मतदाता नअल्मलिउन् भनेर बायाँ खण्डको मतपत्रमा जुन हामीले मतको क्रम दिएका छौँ, चिन्ह निर्वाचन चिन्ह राख्ने क्रम, त्यहाँ चाहिँ 1 क्रमको निर्वाचन चिन्ह छ भने दायाँ खण्डतर्फ 2 छ, फेरि बायाँतर्फको खण्डमा 3 छ, फेरि दायाँतर्फ 4 छ। यसरी चाहिँ त्यो अङ्कहरू क्रमहरू त्यसरी हामीले व्यवस्थित गरेका छौँ। अब मतदाताले थाहा पाउनुपर्ने कुरा के हो भने उहाँले यदि गाउँपालिकाको हुनुहुन्छ भने गाउँपालिकाको अध्यक्ष एकजना, उपाध्यक्ष एकजना, आफ्नो वडाको वडाध्यक्ष एकजना, अनि त्यसपछि महिला वडा सदस्य एकजना, दलित महिला वडा सदस्य एकजना र वडा सदस्य दुईजना गरेर 7जना मतदातालाई उहाँले मतदान गर्नुहुन्छ। त्यहाँ 6वटा मतपत्र छन् साना साना। पहिलो मतपत्र 1 भनेर लेखिएको छ, त्यहाँ देखिन्छ। मतपत्र 1 भनेको अध्यक्ष अथवा मेयरको हो, नगरपालिका हो भने मेयरको हो, गाउँपालिका हो भने अध्यक्ष चाहिँ अध्यक्ष उम्मेदवारको हो त्यो मतपत्र 1। अब मतपत्र 1बाट जम्मा एकजना अध्यक्ष अथवा मेयर निर्वाचित हुने हो नि, त्यसकारण उहाँले आफूले रोजेको उम्मेदवारको चिन्ह रहेको कोठामा नबिग्रने गरी त्यो कोठाभित्र स्वस्तिक छाप पर्ने गरी मत सङ्केत गर्नु पर्यो। र उहाँले के बिर्सनु भएन भने मतपत्र दुई खण्डमा छ, आफूले रोजेको उम्मेदवारको निर्वाचन चिन्ह बायाँ खण्डमा छ कि दायाँ खण्डमा छ हेर्नु पर्यो राम्रोसँग है। अझ पढ्न लेख्न जान्नेको लागि कुन क्रममा छ त्यो पनि छ त्यहाँ मतपत्रमा छपाई गरिएको छ क्रम, कसैको 10मा छ कि 12मा छ कि 15मा छ कि 17मा छ कि उहाँले कतिमा कुन क्रममा छ भनेर थाहा पाउनुभयो भने त्यो पनि अझ सजिलो हुन्छ। त्यसरी एकजनालाई उहाँले अध्यक्ष अथवा मेयरको लागि मतदान गर्नु पर्यो। त्यसपछि उपाध्यक्षको मतपत्र छ, उपाध्यक्षमा पनि त्यसरी नै अध्यक्षलाई जसरी मतदान गर्नुभयो आफूले रोजेको उपाध्यक्षको उम्मेदवारको निर्वाचन चिन्ह रहेको कोठामा मत सङ्केत गर्नु पर्यो होइन। अनि आफ्नो सम्बन्धित वडाको वडा अध्यक्षको मतपत्र छ, तेस्रो मतपत्र, त्यहाँबाट पनि एकजना वडा अध्यक्ष निर्वाचित हुने हो, त्यहाँ पनि एउटा कोठामा मत सङ्केत गर्नु पर्यो। चौथो मतपत्र महिला वडा सदस्यको लागि छ, त्यहाँ पनि एकजनालाई मत सङ्केत गर्नु पर्यो। पाँचौँ दलित महिला वडा सदस्यको, त्यहाँ पनि एकजनालाई उहाँले रोजेको उम्मेदवारको निर्वाचन चिन्ह रहेको कोठामा मत सङ्केत गर्नु पर्यो। अब छैटौँ मतपत्र, त्यो मतपत्रमा एउटा मोटो निलो धर्सो छ, त्यो धर्सोभन्दा दायाँतर्फको मतपत्र छैटौँ मतपत्र हो। त्यो छैटौँ मतपत्रमा दुईटा ठाडा लहरहरू छन्, कोठा छन्। त्यो सिँगै दुईटा ठाडा लहरको मतपत्र छैटौँ मतपत्र हो। त्यो छैटौँ मतपत्रभरिबाट सबैभन्दा धेरै मत प्राप्त गर्ने दुईजना उम्मेदवारहरू निर्वाचित हुनुहुन्छ।
यहाँ चाहिँ अलिकति कन्फ्युज हुन्छ, त्यहाँबाट चाहिँ दुईटा चिन्ह छ क्या, एउटा चिन्हमा सिङ्गल छ, अर्कोमा दुईटा छ, त्यो चारवटै मध्येमा जुन छाने
हो हजुर, एकछिन म आउँछु त्यसमा, म त्यसमा आउँछु हजुर, म त्यसमा आउँछु, म आउँछु, म पछि तपाईँलाई स्पष्ट गर्छु। दुईवटा जुन लहर छ, अब मतदाताले त्यो दुईवटा लहरका कोठाहरूमध्ये जुनसुकै कोठा होस् आफूलाई मन परेका दुईजना उम्मेदवारहरूको निर्वाचन चिन्हमा मत सङ्केत गर्नु पर्यो है। मानौ 18 लहरको मतपत्र छ कुनै जिल्लाको भने त्यो छैटौँ मतपत्रमा जम्मा 18 × 2 भनेको 36वटा कोठा छन् नि, त्यो 36वटा कोठाभित्र आफ्नो उम्मेदवारले आफूले रोजेका दुईजना उम्मेदवारको निर्वाचन कहाँ कहाँ छ उहाँले त्यो छैटौँ लहरमा मात्रै अथवा एउटा चिन्ह, अहिले यहाँले भन्नुभयो नि एउटा र दुईटा चिन्ह, एउटा चिन्ह भएको मा छाप लगाउनु भयो, त्यसपछि अर्को छाप त्यही चिन्हभन्दा तल रहेको त्यही एउटै चिन्ह भएको त्यही लहरको अर्कोमा पनि लगाउन पाउनुहुन्छ। अथवा एउटा उम्मेदवार एउटा चिन्ह भएकोलाई लगाउनु भयो, अर्को दुईटा भएकोलाई पनि लगाउन सक्नुहुन्छ, दुवैजना दुईटा चिन्ह भएकोलाई पनि लगाउन सक्नुहुन्छ। अर्थात् मतदाताले ठाडो अथवा तेर्सो अथवा छड्के जसरी पनि मतदान गर्न सक्नुहुन्छ। खालि छैटौँ मतपत्रका ती दुईटा लहरहरूमध्येबाट दुईजनाभन्दा बढीलाई मतदान गर्न भएन, दुईजनालाईसम्म गर्न पाउनुभयो। मैले अघि पनि उदाहरण दिएँ, यदि 18 लहरको मतपत्र छ भने त्यहाँ जाने 36वटा कोठाहरू हुन्छन्, त्यो 36वटा कोठामध्ये कुनै दुईटा कोठा, कुनै दुईटा, त्यो छैटौँ कोठा पनि अथवा सातौँ कोठा पनि, छैटौँ लहरको अथवा सातौँ लहरको कुनै दुईटा कोठा अथवा एउटा कोठा एउटा कोठा अथवा कुनै एउटै लहरको दुईटा कोठा, त्यसरी उहाँहरूले मतदान गर्न पाउनुहुन्छ। त्यो एउटा जान्नु पर्यो। र अर्को कुरो यहाँले किन त्यो एउटा निर्वाचन चिन्ह र दुईटा निर्वाचन चिन्ह भन्नुभयो नि, वास्तवमा त्यो अलि जटिल विषय पनि प्राविधिक विषय हो त्यो। अब हाम्रो निर्वाचन सम्बन्धी ऐनले व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरूको लागि उहाँहरूकै निर्वाचन चिन्ह दिनुपर्ने व्यवस्था गरेको छ है। अनि स्वतन्त्र उम्मेदवार र व्यवस्थापिका संसदमा प्रतिनिधित्व नरहेका राजनीतिक दलका उम्मेदवारहरूले स्वतन्त्र निर्वाचन चिन्ह पाउनुहुन्छ, तर व्यवस्थापिका संसदमा प्रतिनिधित्व गरेका राजनीतिक दलका उम्मेदवारहरूले त्यही राजनैतिक दलको निर्वाचन चिन्ह पाउनुहुन्छ, त्यो दिनुपर्छ। अब अरू जो जो जुन जुन मतपत्रबाट एक एकजना उम्मेदवार निर्वाचित हुनुहुन्छ, जस्तै अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष, महिला वडा सदस्य, दलित महिला वडा सदस्यको लागि त समस्या भएन, त्यहाँबाट एक एकजना नै निर्वाचित हुने भावनाले एउटा एउटा चिन्ह भयो, सिद्धियो होइन। अब छैटौँ मतपत्रबाट त दुईजना निर्वाचित हुनुहुन्छ। अब निर्वाचन चिन्ह किन दिइन्छ भनेपछि उम्मेदवारले मेरो निर्वाचन यो चिन्ह यो हो, मलाई मतदान गर्नको लागि यो चिन्हमा मतदान गर्नुहोस् भनेर मत माग्नु पर्यो होइन त। अनि मतदाताले मैले रोजेको उम्मेदवारको चिन्ह यो हो, त्यसकारण मैले उहाँलाई अथवा मत दिनको लागि यो चिन्हमा छाप लगाउनुपर्छ भनेर थाहा पाउनु पर्यो होइन त। त्यसको लागि मानौ कुनै राजनीतिक दलको अब दुईजना उम्मेदवार त हुनुभयो, उहाँहरू दुवैलाई त्यही राजनीतिक दलको निर्वाचन चिन्ह दिनु पर्यो भनेपछि एकजनाले चाहिँ एउटा चिन्ह भएको चिन्ह पाउनुभयो, अर्कोले त्यही चिन्ह दुईटा भएको चिन्ह पाउनुभयो, फरक भयो नि त्यहाँनिर। अब त्यो हामी कसरी दिन्छौँ त्यो चिन्ह भने त्यति बेला वर्णानुक्रमको आधारमा दिइन्छ है। जस्तै एउटा कुनै राजनीतिक दलबाट एकजना कमल भन्ने मान्छे उम्मेदवार हुनुभयो होइन, अर्को चाहिँ ज्ञानबहादुर भन्ने उम्मेदवार हुनुभयो भने कमल भन्नेलाई एउटा चिन्ह दिनु पर्यो अनि ज्ञानबहादुर भन्नेले चाहिँ त्यो दुईटा चिन्ह पाउनुहुन्छ कि। त्यसै गरी एउटा चाहिँ आशबहादुर हुनुहुन्थ्यो, अर्को उमा हुनुभयो होइन, आशबहादुरले एउटा पाउनुभयो, उमाले दुईटा पाउनुभयो। अनि अब उहाँहरूले मत माग्दा के भन्नुहुन्छ भने मेरो चाहिँ निर्वाचन चिन्ह दुईटा चिन्ह भएको हो है, त्यसमा छाप लगाउनु होला है आमा, त्यसमा लगाउनु होला है दिदी दाजु भन्नु पर्यो होइन त। त्यसरी उम्मेदवारले मत माग्न र मतदाताले आफ्नो उम्मेदवार चिन्ह पनि चिन्ह त चाहियो। त्यसरी एउटै राजनीतिक दलको उम्मेदवारलाई चिन्ह दिँदा उहाँहरूकै दलको चिन्ह दिनुपर्ने भएकोले त्यसरी एउटा चिन्ह र दुईटा चिन्ह दिनु परेको हो। तर त्यही लहरमा छैटौँ र सातौँ लहरमै त्यो छैटौँ मतपत्रको छैटौँ कोठा र सातौँ लहर कोठाको हकमा छैटौँ कोठामा त अरूको पनि एउटै चिन्ह छ, त्यसकारण स्वतन्त्र उम्मेदवारको पनि एउटै चिन्ह हुने भइहाल्यो। तर सातौँ कोठामा चाहिँ व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने दलहरूको चाहिँ सबैभन्दा माथि छ नि चिन्ह, उहाँहरूको चाहिँ दुईटा दुईटा चिन्ह छ। अनि अब व्यवस्थापिका संसदमा प्रतिनिधित्व नगर्ने दलहरूको उम्मेदवारले पाएको चिन्ह र स्वतन्त्र उम्मेदवारले पाएको चिन्ह चाहिँ एउटा एउटा छ, त्यो चाहिँ फरक छ। त्यो चाहिँ उम्मेदवारले मत माग्दाखेरि पनि भन्नुहुन्छ र मतदाताले मतदान गर्न जाँदाखेरि त्यो कुरोमा चाहिँ स्पष्ट भएर जानु पर्यो।
मतदाता जस्तो यसबारेमा त जस्तो उहाँहरूको सचेतना त अत्यन्तै जरुरी रह्यो, यसको निम्ति विभिन्न सबै सरोकारवाला निकायहरूले पनि एउटा भूमिका खेल्न पर्यो, जस्तो राजनीतिक दलहरूले पनि त्यो खालको सचेतना अभिवृद्धि गर्नु पर्यो, निर्वाचन आयोग त आफै लागिरहेको पनि अवस्था छ।
हजुर हजुर, पर्यो, एकदमै पर्यो पर्यो।
अब जस्तो एउटा मतदाता आफैको कुरा गर्दाखेरि मतदान गर्नु जानु पूर्व उसले चाहिँ खास के के कुराहरूमा ध्यान दिएर जानुपर्छ?
हजुर,
एउटा त यो सचेतना कुरा आयो, अरू धेरै प्राविधिक कुराहरू हुन सक्ला नि जुन जसको कारणले उहाँले गरेको मतदान चाहिँ बदर नहोस्।
हो। अब धेरै धेरै त्यस्तो एकदमै सेन्सिटिभ हुनुपर्ने अथवा चाहिँ एकदमै मैले मतदान गर्नै जान्दिनँ कि सक्दिनँ कि भन्ने डर पाल्नु भएन, एकदम निर्धक्क भएर जानु पर्यो। किन त्यो डर पालियो भने पनि मान्छेलाई त मत बिग्रिन्छ कि, मतदान गर्न त जानिहालिन्छ नि, त्यो त्यत्रो जटिल कुरो होइन। 54 सालमा पनि त्यस्तै मतपत्र थियो, खालि मतपत्र सानो थियो। त्यति बेला पनि दुईवटा चिन्ह, तिनवटा चिन्ह, चारवटा चिन्ह भएका मतपत्रहरू थिए कि। त्यो बेलामा पनि हाम्रो आमाहरूले हजुरआमाहरूले त मतदान गर्नुभयो, त्यति बेला पनि सिकाएकै हो, राजनीतिक दलहरूले त्यो बेला पनि सिकाउनु भयो। त्यस कारण त्यस्तो एकदमै जटिल मान्छेले जान्नै नजान्ने प्राविधिक प्रकृतिको मात्रै होइन, त्यस्तो छैन, जान्नुहुन्छ। तर के भने यस्तो छ है, अब सिकाउने पनि तरिका हुन्छ कि ओहो यो त मतपत्रमा यति गाह्रो छ, तपाईँले चाहिँ यो कुरै बुझ्नुहुन्न भनेर तपाईँले सिकाउनु भयो भने त्यो मान्छेले बुझ्दैन। केही पनि छैन आमा, असाध्यै सजिलो छ, यसरी छाप लगाउने हो भनेर तपाईँले सिकाइदिनु भने आमाले सजिलै बुझ्नुहुन्छ। त्यस कारण सिकाउने मान्छेले पनि सरल ढङ्गले सजिलो हुने गरी सिकाइदिनु पर्यो र सिक्ने मान्छेले त यसै पनि उसले आफूले कसरी सिक्न सकिन्छ भनेर ध्यान दिएकै हुन्छ, सिक्छ नै। अब मतदान केन्द्रमा जानुभन्दा पहिला अब एउटा चाहिँ त मतदाता परिचय पत्र लिएर जानु पर्यो है। निर्वाचन आयोगले मतदानको लागि मतदाता परिचय पत्र अनिवार्य गरेको छ। उहाँलाई हामीले त्यो सम्बन्धित मतदान केन्द्रमै 28 गतेदेखि मतदाता परिचय पत्र वितरण गर्छौँ। त्यसकारण त्यो मतदाता परिचय पत्र लिएर जानु पर्यो। कथम मतदाता परिचय पत्र पाउनु भएन, हरायो, नासियो भने नागरिकताको प्रमाणपत्र होइन, जग्गाधनी प्रमाण पूर्जा अथवा सरकारी निकायले जारी गरेका अरू कुनै प्रमाणपत्र, मान्छेलाई मतदानबाटै वञ्चित हुन त भएन, गर्न त भएन। त्यसकारण निर्वाचन आयोगले पहिलो चरणकै निर्वाचनको क्रममा पनि यो निर्णय गरिसकेको छ। ती डकुमेन्टको आधारमा पनि मतदान गर्न पाइन्छ। यदि परिचय पत्र छैन भने मात्रै, छ भने परिचय पत्रै लानुपर्छ, परिचय पत्र छैन यदि भने उहाँहरूले त्यो डकुमेन्ट लिएर जानु पर्यो। अनि मतदान केन्द्रमा गइसकेपछि त्यहाँ अब साह्रै अब अशक्त, वृद्ध, सुत्केरी होइन, बिरामी, उहाँहरूको लागि छुट्टै लाइन हुन्छ, फास्ट ट्र्याक।
लाइनमा बसिरहनु पर्दैन, त्यहाँ स्वयंसेवकहरूले त्यो व्यवस्थापन गर्नुहुन्छ, त्यहाँ जानु पर्यो र भन्नु पर्यो कि म यस्तो खालको छु, अशक्त छु, नानी बाबु मलाई मद्दत गरिदिनु पर्यो भनेर भन्नु पर्यो। स्वयंसेवकले पनि आफै पनि देख्छ, त्यो व्यवहार गरिहाल्छ। अनि अब अरू मतदाताहरू चाहिँ पुरुष भए पुरुषको लाइनमा बसिदिनु पर्यो, महिला भए महिलाको लाइनमा बस्नु पर्यो। किनभने त्यो निर्वाचन त्यहाँका मतदाताको लागि हो कि उहाँहरू आफै अनुशासित भइदिनु भयो, उहाँहरू आफै मर्यादित भइदिनु भयो भने त्यो सुरक्षा संयन्त्र अनि अरू चाहिँ त्यसमा खटिएका कर्मचारीहरू त्यति धेरै चाहिँ वरि हुनु पनि परेन, उहाँहरूले खालि सामान्य व्यवस्थापन मात्रै हेरी भयो होइन। त्यो व्यवस्थापन त त्यहीँको स्थानीय मान्छेले गरिदिनु पऱ्यो नि त। त्यसरी लाइनमा बस्नु पऱ्यो। अनि त्यसपछि आफ्नो पालो आएपछि मत सङ्केत गर्न त्यो जहाँ चाहिँ प्रोसिड हुन्छ नि त्यहाँ टेबलमा जानु पऱ्यो। सबैभन्दा पहिला मतदाताको नाम रुजु हुन्छ, त्यहाँ आफ्नो परिचयपत्र देखाउनु पऱ्यो, पढ्न लेख्न जान्नेले क्रम सङ्ख्या त्यहाँ मतदाता नम्बर अथवा मतदाता क्रम सङ्ख्या भनिदिनु पऱ्यो होइन। अब कर्मचारीले भेरिफाई गर्ने क्रममा नाम त जुत्छ नि मान्छेको, अब देशबन्धु भन्ने त अरू 3 जना 4 जना पनि हुनसक्ला। अनि त्यति बेला तपाईँको बुवाको नाम के भनेर सोध्यो भने भनिदिनु पऱ्यो, अब सजिलो गर्नु पऱ्यो कि। त्यति प्रोसिड गरेर अगाडि गएपछि अब औँलामा नमेटिने मसीको चिन्ह लगाइन्छ, त्यहाँ मसीको चिन्ह लगाउनु पऱ्यो। अनि त्यसपछि मतपत्र लिने बेला हुन्छ, त्यहाँ जाने केही विवरण अर्धकट्टीमा विवरण भरेर अनि त्यसपछि मतदान अधिकृतले सही गरेको मतपत्र दिनुहुन्छ। अब त्यो मतपत्रमा मतदान अधिकृतको सही छ कि छैन भनेर हेर्नु पऱ्यो होइन। यदि ल्याप्चे लगाइएको छ त्यो मतपत्र लिने बेलामा त्यो अर्धकट्टीमा भने त्यो ल्याप्चे मतपत्रमा लाग्छ कि भनेर त्यहाँ पुस्ने रुमाल पनि व्यवस्था गरिया हुन्छ, त्यहाँ पुस्नु पऱ्यो। त्यो कागज समाउने बेलामा त्यहाँ नआओस्, कुनै पनि त्यो ल्याप्चे नआओस् भन्नेमा ध्यान दिनु पऱ्यो, सिकाउनु पऱ्यो हामीले त्यो कुरा। अनि त्यसपछि अब मतपत्र लिएर गोप्य मत सङ्केत गर्ने कक्षमा जानु पऱ्यो। अब त्यहाँ जाने हामीले 300 भन्दा कम मतदाताको लागि एउटा कक्ष, 300 भन्दा बढी 800 सम्म मतदाता छन् भने दुईवटा कक्ष, 800 भन्दा माथिको सङ्ख्याको मतदाता भएको ठाउँमा 3टा गोप्य कक्ष राख्ने व्यवस्था गरेका छौँ। त्यहाँ जानु पऱ्यो र आफूलाई मन परेको रोजेको उम्मेदवारको निर्वाचन चिन्हमा अघि हामीले भने जसरी मत सङ्केत गर्नु पऱ्यो। अनि त्यसपछि त्यो आफूले मत सङ्केत गरेको मत नलतपतियोस्, अर्को कोठामा त्यसको छाप नपरोस् भनेर मतपत्र पठाउँदाखेरि अब कसरी जाने पठाउँदाखेरि त्यो अर्को कोठामा पर्दैन, त्यो मतपत्र दिने बेलामा कर्मचारीहरूले पनि सिकाइदिनुहुन्छ। अब सामान्यतया त आफै पनि जानियो अनि त्यो फोल्ड गरेर त्यसलाई राम्रोसँग पठाउनु पऱ्यो अनि मतपेटिकामा खसाल्नु पऱ्यो र मतदान केन्द्रबाट बाहिरिनु पऱ्यो। प्रक्रिया त्यति हो। अरू त्यस्तो जटिल केही छैन।
यो सामान्यतया जस्तो हेर्दाखेरि चाहिँ प्रक्रियागत हिसाबले सामान्य, तर कुनै कुनै सन्दर्भमा चाहिँ हामी अलिकति सचेत हुन सकेनौँ भने त्यो बिग्रिन सक्ने सम्भावना पनि रहेछ।
हजुर
तर हामीले अलिक सहज ढङ्गले त्यसलाई लिएर सहज ढङ्गले चाहिँ हामीले गऱ्यो भने चाहिँ मतदान प्रक्रिया सहज हुने रहेछ भन्ने नै रह्यो, होइन?
हो हजुर, हुन्छ हुन्छ, एकदम एकदमै।
हुन्छ, यहाँले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, हाम्रो कार्यक्रममा आइदिनु भयो, म यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु।
हस् हस्, यहाँलाई पनि धेरै धन्यवाद, मैले मेरा कुराहरू राख्न पाएँ। अहिले हामीले व्यक्त गरेका छलफल गरेका विषयबाट मतदाताहरूलाई थोरै भए पनि जानकारी प्राप्त गर्नुभयो भने यो हाम्रो सफलता हुनेछ। हस्, यहाँलाई धन्यवाद।
दर्शकवृन्द, आजको निर्वाचन विशेष कार्यक्रममा हामीले मतदान प्रक्रियामा हामीले प्राविधिक पक्षहरूमा कसरी ध्यान दिनुपर्छ, मतदान प्रक्रियामा सहभागी हुँदाखेरि हामीले के के कुरामा ध्यान दिनु जरुरी छ, सामान्यभन्दा सामान्य कुराहरूमा पनि यदि त्रुटि भएको खण्डमा आफूले गरेको मतदान बदर हुन सक्छ अथवा बिग्रिन सक्छ भन्ने सन्दर्भमा पनि हामीले केन्द्रित रहेर छलफल गऱ्यौँ र यो अत्यन्तै महत्त्वपूर्ण सन्दर्भमा हामीसँग कुराकानी गर्नको निम्ति आज उपस्थित हुनुहुन्थ्यो निर्वाचन आयोगका निर्वाचन सञ्चालन शाखाका प्रमुख देशबन्धु अधिकारी। आजको स्थानीय निर्वाचन विशेष कार्यक्रम यहीँ सकिन्छ। आगामी श्रृङ्खलामा हामी यस्तै विषयवस्तुमा फेरि पनि उपस्थित हुनेछौँ, चर्चा गर्नेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।